आजको हाम्रो टुर सानो तर रमाइलो टुर कैलालीको सुगरखाल गाविस, हाल कुन नगरपालिका?
लम्कीचुवा नगरपालिका।
लम्कीचुवा नगरपालिका अन्तर्गत हामी चाहिँ चिसापानीबाट उत्तरपट्टिको ठाउँमा चाहिँ
लम्कीचुवा होइन, मोहनेल गाउँपालिका।
मोहनेल गाउँपालिका, सरी।
सरी।
त्यहाँ हामी उत्तरपट्टिको ठाउँ कुइने हुँदै सोल्टा हुँदै हाम्रो आजको उद्देश्य प्लस आजको हाम्रो टुर उत्तरपट्टि रहेको छ र हामी चारजना चाहिँ एकदमै रमाइलो गर्ने उद्देश्यका साथ हामी आजको होइन विशेष प्रोग्राममा चाहिँ सबैजना सामेल भएका छौँ। रमाइलो हुँदैछ, एकदम मजा आउँदैछ।
यहाँ छुटेका साथीहरूलाई मिस
एकदम हामी एकदम छुटेका साथीहरूलाई धेरैभन्दा धेरै मिस गर्न चाहन्छौँ। फेरि पनि हाम्रो टुर अर्को ठाउँमा होइन सबै छुटेको साथीहरूलाई चाहिँ फेरि एकचोटि गर्ने उद्देश्य हाम्रो पक्कै पनि रहेको छ। आजको हाम्रो टाइमिङले गर्दा चाहिँ सबैजनालाई समेट्न सकेनौँ, त्यसमा चाहिँ हामी एकदम दुःखी। आजको हाम्रो बसाइ चाहिँ सायद उतापट्टि हुनुपर्छ होइन, उत्तरपट्टि कुनै पनि राम्रो रेस्टुरेन्ट अथवा राम्रो लजहरू जता भेट्यो हामी त्यतातिर पक्कै पनि आजको हाम्रो बसाइ हुनेछ।
हेलमेट लिन जाऊँ न अब।
त्यो रमाइलो भइरहेको छ, एकदमै आनन्द भइरहेको छ होइन। एकदमै 2-3 वर्षको बिछोडपछि हामी मिलन हुँदाखेरिको हाम्रा रमाइला क्षणहरू अझै पनि हामीले धेरै साथीहरूलाई मिस गरिरहेका छौँ। के गर्ने, यस्तै हो जिन्दगी होइन, कभी मिलन कभी बिछोड।
मरिलानु के छ र जिन्दगीमा।
एकदमै उकालो बाटो, ढुङ्गाको बाटो, तराईमा जन्मेका हामी पहाडको बाटो हिँड्नु पर्दाको
हिन्दूहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा
एकदमै। त्यही अवसरमा चाहिँ हामी यो एउटा टुर गर्दैछौँ।
बिहान 8 बजेदेखि दौडधुपमा छौँ।
बिहान हाम्रो बिहानदेखि खाना नखाएर घरबाट निक्लेका हामी जाँदैछौँ अगाडि, एकदमै रमाइलो हुँदैछ।
रमाइलो यात्रा
खाना चाहिँ कहाँ भयो? कर्णालीतिर भयो।
पहिलो खाना चाहिँ हामीले कर्णालीतिर खाइसकेको अवस्था र अब दोस्रो खाना चाहिँ हाम्रो कहाँ हुनेछ भन्ने कुराको खासै फिक्स नभएको हुनाले चाहिँ हामी पक्कै पनि लोकल मुर्गासहित एकदम रमाइलो क्षण गर्नेछौँ भन्ने ठानेका छौँ। एकदमै सानो
सानोमा छोटोमा परिचय।
आजभन्दा हामी करिब करिब कति 5 3 8 वर्ष अगाडि पनि यसरी नै ट्र्याकिङ गरेका थियौँ। त्यति बेला हामीसँग सवारी साधन नभएको हुनाले चाहिँ हामी पैदल यात्री भएका थियौँ र अहिले हामीसँग सवारी साधन भएको हुनाले चाहिँ हामीले एकदमै हाम्रो टाढाको मित्र युवराज विष्टलाई चाहिँ मलेसियाबाट भएको हुनाले चाहिँ उसलाई एकदम मिस गरेका छौँ। रमाइलो हुँदैछ, सबैजनाले एकदम मिस गरेका छौँ। फेरि पनि यो ठाउँमा आउने गरी यो ठाउँमा फेरि पनि रमाउन हामी आउनेछौँ।
यसमा हामी नाम लिइरहन सक्दैनौँ, तर सोच्नु भयो होला को को छुट्यो।
हामी नवज्योति युवा क्लबका गाइजहरू पनि भन्नुपर्छ, ओल्ड गाइजहरू होइन। यस्तै छ जिन्दगी हजुर, के गर्ने होइन, रमाइलो हुँदैछ। हामी आफ्नो गन्तव्यमा पुग्यौँ।
देखाउँदैछौँ अब।
हाम्रो अब हाम्रा दुई पाङ्ग्रे गाडीको नजिक पुगेका छौँ।
ढोकाको गाडी हामी स्टार्ट गरेर जान्छौँ।
अब हाम्रो फेरि यात्रा अगाडि बढ्नेछ र अहिलेको भिडियो चाहिँ यति गरौँ, दोस्रो भिडियोमा चाहिँ हामी भेट्नेछौँ। Okay, bye bye.